सर।
ल हजुर।
यो क्लास लास्टको बुकसम्म पुग्ने हो सर?
हो।
हजुर नै पढाउने हो पुरा?
हुन्छ।
Okay sir.
ल ल, आज हाम्रो उच्चारण विधिको डे 6 मा छौँ है। आज हामी उच्चारण विधिको उच्चारण विधि डे 6 है, उच्चारण विधिको चाहिँ डे 6 मा पुगिसकेका छौँ आज है। अब यो डे 6 मा हिजो चाहिँ यो हामी अहिले पढिरहेको टपिकको नाम चाहिँ के हो भने ठोक्किने विधि है। ठोक्किने विधिमा चाहिँ हिजो कति नम्बरसम्म लेखिदिएको हो? एकजनाले बोल्नुहोस् त, कति नम्बरसम्म लेखाएको हिजो नम्बरिङमा?
4 नम्बर।
ए 4 नम्बरसम्म हो, यानि कि 5बाट सुरु गर्ने आज होइन?
5बाट।
हो, ल।
4 नम्बरसम्म चाहिँ कम्प्लिट भइसक्यो।
ल उसो भए 5लाई अब कम्प्लिट गरौँ है। 5 नम्बरको नियम के रहेको छ भने यदि फाचिममा ब आए लगतै त्यसको माथि नआएमा उक्त बको मतलब भनेको यही बको भनेको है, उक्त बको उच्चारण म गरिन्छ है। म, यो आधी म हो, खुट्टा काटिदिएको छु है, म गरिन्छ। माथिको चाहिँ चेन्ज गर्न मिलेन, नलाई चाहिँ के गर्न मिलेन, किनभने यतिमै सक्यो नि त, अरू केही भनेको छैन। तर यो बलाई चाहिँ के गर्नलाई भनेको, उक्त बलाई के गर्नको लागि भनेको छ, उक्त ब को उच्चारण म गरिन्छ भनेको छ नि त। उक्त ब को उच्चारण है, ब को उच्चारण म गरिन्छ भनेर भनिदिएको छ।
फाचिमको ब को चाहिँ उच्चारण म
हो, फाचिमको ब को उच्चारण, उक्त ब को भनेपछि एउटै ब त हो, अरू ब त होइन नि त, एउटै ब भनेपछि उक्त भनेपछि सकियो कुरा है। उक्त भनेपछि यही एउटा त ब हो, यहाँ अरू त छैन है, त्यही भएर
न आएपछि मात्रै हुन्छ।
हो, न मात्रै आयो भने जस्तै सर्टकटमा बुझ्ने हो भने, जस्तै सर्टकटमा यस्तो भनेको के, जस्तै यहाँ चाहिँ तल के आउँछ, ब भन्ने आउँछ फाचिममा, यो लगतै माथि यदि न आयो यानि कि ब र न एक आपसमा ठोकिएर आने के उच्चारण हुने भयो भने यहाँ बलाई चाहिँ म गर्ने हो, आधी म है। यो नको उच्चारण केही भनेको छैन भने नको उच्चारण न नै हो, हो कि होइन? नको उच्चारण चाहिँ अब केही भनेकै छैन भने नको उच्चारण न नै गर्नु पर्यो है। हो, माथिको चाहिँ चेन्ज गर्न मिलेन है। यति भनेपछि त बुझिन्छ नि त है सर्टकटमा। अब फर इक्जाम्पलको लागि अब यो यही नियमअनुसार है, जस्तै यो अहिले यसको उच्चारण चाहिँ इप भन्ने हो किन, इ अनि प हो। अहिलेको लागि चाहिँ यो बलाई चाहिँ प भनेर पढ्ने हो, तर अब नसँग ठोकिँदा चाहिँ बलाई चाहिँ प नपढेर म पढ्नुपर्छ है। अब हेर्नु त, अब ब लगतै माथि न मैले ल्याइदिएँ, नि अनि दा है। अब यसको उच्चारण के गर्ने यो नियमअनुसार, तल यहाँ ब लगतै माथि न आयो भने यहाँ भनेको छैन र बलाई चाहिँ म गर्ने, नलाई चाहिँ नगर्ने भनेर भनेको छ कि छैन? हो, त्यही नियमअनुसार चाहिँ यहाँ हामीले फिलअप गर्नुपर्ने भयो है। अब इ अनि बलाई चाहिँ आधी म भयो, अनि न प्लस नि अनि the plus आधा, इम्निदा। इम्निदा भनेको हो भनेको, इम्निदाको अर्थ भनेको हो नेपाली भाषामा है। नम्बर 2 मा त्यसैगरी यो भनौँ स प्लस सी तल ब अनि तल फेरि अब न प्लस न्य अनि न। अब यसको अर्थ भनेको अब 10 वर्ष भयो, तर यो सिप भनेको 10 हो है, अनि न्यान भनेको वर्ष अलग अलग गरियो भने सिप अनि न्यान भन्ने हुन्छ, तर अब एक ठाउँमा आइसकेपछि ब नसँग ठोकिएको छ कि छैन? छ। छ भने यो नियममा गयो अब। अनि कि सी अनि म अनि न य न न्यन है, सिमन्यन, सिम अनि न्यन भनेको है, सिम न्यन भनेको, सिमन्यन भनेको चाहिँ 10 वर्ष भनेको, किनभने सिप भनेको 10 हो, न्यन भनेको वर्ष हो।
सिमन्यन।
यो सकिसकेपछि हाम्रो टपिक चाहिँ ठ्याक्कै चाहिँ नम्बरमा पुग्छ। नम्बर पढाउने बेला एकदम मजाले बुझाएर पढाउँछु, हिसाब गर्ने तरिका पनि सिकाउँछु, सूत्रहरू लेखाइदिन्छु है, ताकि तपाईँहरूको लागि सजिलो होस् भनेर है भनेको त्यो कुरा। त्यसै गरी ह प्लस हा, the plus आदा, हादा भनेको गर्नु भन्ने छ। यसैबाट मैले यहाँ दालाई हटाएर अनि तल एउटा ब भन्ने जोड दिएँ, न प्लस नि अनि the plus आदा। यसको उच्चारण के गर्ने अब?
हाम्निदा।
हाम्निदा।
हो, हाम्निदा। हो, हाम्निदा भनेको यसको अर्थ के भयो अब? गर्छु, गर्छौ, गर्छिन्, गर्नुहुन्छ भन्ने लगायतको यसको अर्थ भयो। यो एउटा ग्रामर प्लस गरिएको छ यसमा। त अहिले त ग्रामर त अहिले बुझेर पढ्ने होइन नि त, अहिले मिनिङ बुझेर पढ्ने हो, अहिले त ग्रामर बुझेर पढ्ने होइन। अब यो ग्रामर पुगेपछि उच्चारण त त्यति बेला त गर्नुपर्छ, त्यसको लागि चाहिँ उच्चारण विधिमा सिकाउँदैछु। न त भने यो ग्रामर त हो, तर अहिले यो केसँग लाग्यो, कसरी आयो, कहाँबाट आयो, कुनमा जोडियो भन्ने लगायतको कुराहरूमा दिमाग लाउनु पर्दैन। अहिले मिनिङ याद गर्ने हो र यो उच्चारण विधि अनुसार चाहिँ उच्चारण गर्न सिक्ने हो है। अब नम्बर चाहिँ 4 मा जस्तै यसको उच्चारण अहिले चाहिँ अहिलेको लागि इप भयो है, इप भयो है। अनि त्यसै गरी इम्नियन भनेको लेखिदिएको छु होइन, नभए अर्को लेखौँ। जस्तै भनौँ न यो त्यो अब अर्को यसको फेरि बल लगतै अरू चाहिँ मिनिङ फ्याट्टै दिमागमा आएन। सिमन्यन भयो अनि त्यसरी हाम्निदा भयो है। त्यसै गरी खा अनि तल ब अनि न प्लस नि अनि the plus दा, यसको उच्चारण के गर्ने अब?
खाम्निदा।
ग अगाडि आउँदा
खाम्निदा।
हो, खा अनि म अनि नि अनि दा, खाम्निदा। खाम्निदा भनेको चाहिँ यसको अर्थ भनेको जान्छु, जान्छौँ है, जान्नुहुन्छ है, जानुहुन्छ भन्ने लगायतको अर्थ लाग्ने भयो है। हो, इक्जाम्पलको लागि यति भए पुग्छ। ल भयो नि है। ल अब अर्को सिकाउँछु।
यो फाँसीमा आएपछि यो लगाउनु पर्यो नि सर, फाँसीको तल ब आइसकेपछि।
हो, बसँग नठोकिनु पर्यो अनि बल्ल बको नाम म भन्ने हुन्छ, न त भने म गर्न मिल्दैन। ठोकियो भने म गर्ने, ठोकिएको छैन भने पहिलेको नियमअनुसार बलाई चाहिँ हो। अब ब चाहिँ फाँसीमा आउँदा प उच्चारण गरिन्छ भनेर पढेको, तर आज त यो ठोकिने विधि लागेर चाहिँ म भएको हो, न त भने यसको नाम चाहिँ फाँसीमा आउँदा प हो नि त, तर ठोकिएको कारणले गर्दा म भएको आज होइन।
हजुर।
ल त्यसै गरी अब अर्को, ल मेटे है, के अरे अर्कोमा लगेँ है। ल नम्बर 6 मा है, नम्बर 6 को नियम, यसमा अलि धेरै मिनिङ हुन्छ है, अलि धेरै मिनिङ लेख्नुपर्छ। नम्बर 6 मा चाहिँ के लेखौँ भने यदि फाचिममा, नम्बर 6 मा यदि फाचिममा म हो तलको है, फेरि जिरो नबुझ्नु होला फेरि। यदि फाचिममा द थ स स ज छ है, त्यसै गरी तपाईँको अरू चाहिँ के आउँछ भने ज छ स स, त्यसरी ब फ, ब र फ है, यो फ हो। त्यसै गरी क ख है, यो ग पनि आउँछ, त्यसरी यो ख पनि आउँछ, यो क पनि आउँछ है। यो यति हो, योभन्दा चाहिँ धेरै छैन। 1 2 3 4 5 6 7 8 9 10 11, 11वटा भयो है। हो, यो 11वटा है। अब यो ध थ स स ज छ ब फ ग ख क आए लगतै अब यिनीहरूमध्ये कुनै एउटा आउँछ, बिचमा कमा दिएको छ, 11वटा एकचोटिमा त आउँदैन नि, एउटा आउँछ। आए लगतै माथि द आएमा, द आएमा उक्त, उक्त भनेको यहीँ भनेको है, यहाँ लेखेको बेला उक्त, उक्त दको उच्चारण, उक्त माथि आएको, उक्त माथिको दको उच्चारण, दको उच्चारण त गरिन्छ।
ए हजुर।
यो सर्टकटमा पनि लेखिदिन्छु ताकि सजिलो होस् है भनेर, सजिलो हुन्छ भनेर मैले चाहिँ सर्टकटमा पनि यहाँ बनाइदिन्छु। सर्टकटमा भन्न खोजेको के हो भने, सर्टकटमा भनेको चाहिँ के हो भने तल यहाँ द भन्ने आउँछ, माथि यसको लगतै चाहिँ फेरि द आइदियो भने त्यस्तो अवस्थामा माथिल्लो दलाई चाहिँ बन्ने हो, तलकोलाई चाहिँ केही न केही नगर्ने है। तलकोलाई चाहिँ फेरि जस्तै उच्चारण विधिमा अझै चाहिँ त्यसलाई लामो बनाउन सकिन्छ, तर त्यो लामो भन्यो भने तपाईँलाई सजिलो पनि लाग्दैन जस्तो लाग्छ, किनभने त्यो अलि धेरै जस्तै 3वटा 4वटा लाइनको भयो भने फेरि यादै गर्न गाह्रो हुन्छ। नियममा जति भनेको छ त्यति चेन्ज गर्ने, बाँकीलाई चाहिँ पहिलाकै नियमअनुसार गर्ने। जस्तै यो द थ स स ज छ यिनीहरूलाई केही गर्नलाई भनेको छ? छैन। छैन भने तिनीहरूको चाहिँ उच्चारण फाचिमकै नियमअनुसार गर्ने। अब यो सर्टकटमा द आए लगतै द आउनु पर्यो कि यो थ आए लगतै माथि द आउनु पर्यो, कि फेरि यो स आए लगतै माथि फेरि द आउनु पर्यो, कि फेरि यो मोटो स आए लगतै माथि द आउनु पर्यो है, कि फेरि यो ज आए लगतै फेरि माथि द आउनु पर्यो, कि यो छ आए लगतै माथि द आउनु पर्यो, कि यो ब आए लगतै माथि द आउनु पर्यो हैन, त्यसरी यो फ आए लगतै माथि द आउनु पर्यो, कि यो ग आए लगतै माथि द आउनु पर्यो, कि यो ख आए लगतै माथि द आउनु पर्यो, कि यो क आए लगतै माथि द आउनु पर्यो। यस्तो अवस्थामा चाहिँ के गर्ने भने उक्त माथिको दको उच्चारण त गरिन्छ, बाँकी नो चेन्ज हो है, बाँकी पहिलाकै नियमअनुसार गर्ने, बाँकी कुराहरू केही गर्ने होइन, मात्रै दको उच्चारण चाहिँ त बनाउने हो।
पहिला
माथिल्लो यो माथिल्लो द जुन छ नि यो सबैको उच्चारण चाहिँ त बनाइदिने, यो सबै भनेको त भयो है, यो सबै चाहिँ के भयो त हुने भयो, यो सबैको उच्चारण, यो सबै तको उच्चारण चाहिँ त गर्ने। यो सबैको उच्चारण के भयो माथिल्लोको सबै त भयो। अब तलको फाचिमकै नियमअनुसार गर्नुपर्छ फेरि, किनभने नियममा फेर बदल भन्नेकै छैन, भन्न भनेको भए चाहिँ गर्न मिल्थ्यो, भनेकै छैन भने द चाहिँ फाचिममा आउँदा के गरिन्छ त गरिन्छ भने परेको हो किन त। यो थ पनि त नै गर्ने हो फाचिममा आउँदा, स पनि त नै हो, यो स पनि फेरि त नै हो, यो ज पनि, यो ज पनि त नै हो, यो छ पनि त नै हो, तर ब चाहिँ के उच्चारण गर्ने हो? बलाई
प।
प, यो फलाई पनि प, यो गलाई
गलाई क।
क, गलाई क गर्ने हो त, किनभने यो फाचिमकै नियमअनुसार गर्ने हो नि त। अनि यो खलाई फेरि क, अनि यो कलाई चाहिँ क हो। यानि कि के बुझ्नु पर्यो भने तलको जति पनि छ नि यो सबैको चाहिँ पहिलाकै नियमअनुसार उच्चारण गर्नुपर्ने भयो, माथिल्लो चाहिँ सबैलाई चाहिँ त बनाउनु पर्यो। त्यति हो। सर्टकटमा बुझ्नुभयो नि त अब कुरा, भाषागत नबुझे पनि यो सर्टकटमा त बुझ्नुभयो होला पक्कै। बुझेको छैन भने भन्नु होला फेरि है। अब फोगीमा हेरौँ है। जस्तै ल तिनैवटा चाहिँ the the नै हो, the the the, तर उच्चारण चाहिँ तिनवटाको चाहिँ तिनवटा हुन्छ हैन। ल अब यो अनुसार चाहिँ के उच्चारण गर्ने यो नियम अनुसार?
खाता।
हो, था था, किनभने द फर्स्टमा सुरुमा आएको छ, दलाई थ पढ्नु पर्यो। फेरि द चाहिँ फेरि तल आएको छ, आधी त पढ्नु पर्यो। फेरि दसँग माथि द ठोकिएको छ, अब दलाई फेरि माथिल्लो दलाई त बनाउनु पर्यो। यानि कि यो भनेको थाता भयो। यो थाता भनेको चाहिँ बन्द गर्नु भनेको, बन्द गर्नु भनेको। जस्तै के बन्द गर्नु भन्छ, जस्तै ढोकाहरू खुल्ला छ अथवा झ्यालहरू खुल्ला छ, बन्द गरिदिनुहोस् भन्छ नि। हो, मुनुल थाता भनेको ढोका बन्द गर्नु, मुन भनेको ढोका हो, मुनुल थाता भनेपछि ढोका बन्द गर्नु भन्ने अर्थ लागिहाल्छ है। त्यसै गरी ब प्लस बा अनि तल द अनि the plus दा। अब यसको उच्चारण के भन्ने अब?
खाता।
खाता। फेरि द लगतै द आएको छ नि त, ब सुरुमा आउँदा फ भन्ने भइहाल्यो, अनि फेरि दले दसँग ठोकिएको छ, यहाँ नम्बर सुरुमै दिएको छ नि त, यहाँ दसँग द ठोकियो भने द तलको दलाई चाहिँ त पढ्ने, माथिल्लो दलाई पनि त पढ्ने भन्ने भनेको छ नि त। त्यही भएर यो फाता, फाता भनेको चाहिँ प्राप्त गर्नु भन्ने मिनिङ भइहाल्यो। नम्बर 3 मा यसको उच्चारण के गर्ने?
अत्ता, अत्ता।
अत्ता। अत्ता भनेको पनि प्राप्त गर्नु नै हो, अत्ता भनेको पनि प्राप्त गर्नु पाउनु नै हो है, प्राप्त गर्नु पाउनु भन्ने हुन्छ है। त्यसै गरी नम्बर 4 मा अब यो थवाला पनि लेखौँ है, थवाला बाँकी छ, सवाला बाँकी छ है, सबैको एउटा दुईटा गर्दै अगाडि बढ्नु पर्यो। जस्तै ल यसको उच्चारण के गर्ने?
खाता।
खाता गर्ने, खाता। किनभने ग सुरुमा आएको छ, गलाई चाहिँ ख पढ्नु पर्यो, थ चाहिँ तल आएपछि थको उच्चारण त भयो, अनि यो थ लगतै माथि चाहिँ द आयो, यानि कि थ चाहिँ दसँग ठोक्यो, त्यही भएर दको उच्चारण फेरि तमा चेन्ज भयो। यहाँ भएको छ नि त, यहाँ दसँग यहाँ थ के अरे थसँग द ठोकिँदा चाहिँ माथिल्लो दको उच्चारण त गर्ने, अनि माथिको त अलरेडी पहिलेकै नियमअनुसार त भनेको नामै यो त भनेको होइन, पहिलेकै नियमअनुसार। अहिले चाहिँ आज यो माथिल्लो चाहिँ, यो माथिल्लो द चाहिँ त भएको छ, द के अरे थ ठोकिएर होइन। हो, यो खाता भनेको, यो खाता भनेको चाहिँ कस्तो हो भने यसको मिनिङ भनेको उस्तै हुनु भनेको, सिमिलर हुनु भन्छ नि, सिमिलर भनेको सिमिलर है, सिमिलर मिनिङ भन्छ नि है, सिनोनिम हो, त्यही वाला हो है। नम्बर 5 मा त्यसरी म प्लस आ मा, मा तल चाहिँ थ अनि the plus दा, यसको उच्चारण के गर्ने अब?
माता।
माता हो, माता भनेको त्यो माता भनेको चाहिँ के हो भने माता भनेको मिल्नु भन्छ नि, त्यही मिल्नु हो। जस्तै माजायो भन्छ नि, मा त्यो फेरि फेरि अलमाता माता भनेको फेरि अर्को मिल्नु भन्ने हो। जस्तै एउटा यस्तो पनि माता भन्ने आउँछ है, यो पनि एउटा माता हो, यो पनि यसैमा यही नियममा पर्छ है। माता अलमाता भन्छ नि, हो त्यो भन्ने आउँछ, माता अलमाता है, तिनी कुराहरू।
यो
त यो पनि त यसमा हजुर
मिल्नु हो कि के हो सर यो? मिल्नु हो कि के हो यो?
यो मिल्नु हो।
अनि यो माथिको माता नि सर त्यो पनि मिल्ने नै हो।
यो भनेको पनि मिल्नु नै हो। जस्तै मिल्नु अथवा मिल्नु भनेको यसको अर्थ भनेको सही हुनु भन्छ नि, सही हुनु गलत चाहिँ होइन। जस्तै यसको एन्सर मिल्यो, माजायो भन्छन् के, मिल्यो, आनमाजायो मिलेन, बुझ्नु हो कुरो?
गलत हुनु सही हुनु भनेको के बुझ्नुभयो?
हजुर। हजुर।
तर यो चाहिँ तलको जुन छ नि यो 5 नम्बरको मात्रा भनेको, जस्तै यो माता
बुझ्यो सर।
हजुर।
भनेको मिल्यो भने भन्छ नि, मिल्नु भनेको यो कस्तो मिल्नु भनेको, जस्तै मैले काम पाएँ के, मैले मिल्यो होइन, काम मिल्यो म त काम गर्छु भन्छ नि, त्यस्तो मिल्नु भनेको। फेरि कुनै सामानहरू मिल्नु भनेको है, जिम्मा लिनु भनेको
माथि टच भएको जस्तो थियो।
हो। यो भनेको चाहिँ मिल्नु भन्ने बुझ्नुहोस् है, मिल्नु अथवा जिम्मा लिनु भनेको के, अथवा जिम्मेवारी लिनु भन्छ नि त, अथवा जिम्मा लिनु, मिल्नु अथवा जिम्मा लिनु, केही कामको जिम्मा लिने भन्ने कुरो। अब फेरि यो मिनिङ पनि यही नियममा परिहाल्छ, किनभने यो ज लगतै चाहिँ द आयो भने यो परेन र, त्यही भएर यो मिनिङ पनि लेखिदिन्छु सँगै एकैचोटि है। अब यहाँनिर 6 नम्बर लेखेर, यहाँ चाहिँ 6 नम्बर लेखेर यो भनेको म प्लस मा, तल ज अनि त प्लस दा, यो दालाई चाहिँ फेरि ता पर्नु पर्यो, मा अनि त अनि ता, उच्चारण चाहिँ एउटै हो फेरि होइन, माता।
ता।
यो माता भनेको चाहिँ मिल्नु भनेको, मिल्नु भनेको कस्तो मिल्नु भनेको, मिल्नु अथवा सही हुनु भनेको। जस्तै सर यो मैले चाहिँ बनाएको यो सेन्टेन्स मिल्यो कि मिलेन भनेर झन् जस्तो खालको क्वेसन सोध्नुहुन्छ नि, त्यही बेला माता हो है। ल यसको एन्सर मिल्यो हो त्यस्तो। फेरि यो साथीलाई मिल्नु भनेको होइन, कुनै सामान मिलाउनु भनेको होइन फेरि है। यो भनेको चाहिँ गल्ती हो कि सही हो त्यस्तो कुराहरू चेक जाँच गर्नु, मिलाउनु भनेको है। है सही कुरा हो, जस्तै तपाईँले भनेको चाहिँ कुरा सही हो कि गलत हो त्यो छुट्याउने, तपाईँले लेखेको एन्सर सही हो कि गलत हो त्यो छुट्याउने है। त्यस्ता खालको चाहिँ मिल्नु भनेको, मिल्नु सही हुनु भनेको है। त्यसै गरी नम्बर 7 है, नम्बर 7 चाहिँ जवाला अरू पनि छ, जस्तै हल्ला चाहिँ नगर्नु होला है, सबजना साइलेन्टमै बस्नु। त्यसै गरी अरू चाहिँ जबला इ अनि तल ज अनि त प्लस दा। अब यो भनेको इता भनेर उच्चारण गर्नु पर्यो, किनभने जको उच्चारण त गर्ने हो, द ज लगतै माथि फेरि द आयो, फेरि त हुने भयो इता। यो इता भनेको चाहिँ के हो भनेको, यो भनेको बिर्सनु भन्ने, बिर्सनु, नियम त यहीमा पर्यो नि त। त्यसै गरी अर्को पनि इता छ, यति मात्रै होइन, इता 3वटा छ। नम्बर 8मा स लगतै फेरि द आयो भने यहाँ छ कि छैन, स लगतै है, एउटा यो स लगतै द आयो भने त उच्चारण गरिन्छ, फेरि एउटा मोटो स आयो लगतै द आयो भने फेरि त उच्चारण गरिन्छ भन्न दिएको छ कि छैन? हो, त्यसैलाई चाहिँ अब दुईटा मिनिङ लेख्छु है त्यसैको आधारमा। इता, यसको उच्चारण के भयो? इता। यो इता भनेको फेरि जोड्नु भनेको, जोड्नु, जोडा मिलाउनु, यो जोड्नु भनेको के हो? जस्तै यो कुनादेखि यो कुनामा यसरी जोडिदिनु के, यानि कि जोडा मिलाउनु भन्छ नि, हो, एकअर्का बिच चाहिँ केही सिम्बलहरू केही मिलाइदिनु, जोडिदिनु, पुरा गरिदिनु भनेको है, त्यो इता भनेको हो। त्यसरी एउटा 9 नम्बरमा पनि यसको पनि उच्चारण फेरि इता नै गर्ने हो, किनभने स तल आयो, मोटो स तल आयो भने चाहिँ त नै गर्ने हो, माथि दसँग ठोकिँदा फेरि दको नाम त नै भइहाल्यो है। यो वाला के, यो वाला हेर्नु न, हो, त्यसैको आधारमा।
इत्ता।
अब यसको उच्चारण के गर्ने भयो? अब इता नै हो, तर यो इता भनेको फेरि हुनु भन्ने मिनिङ छ।
इत्ता।
यो इताको अर्थ भनेको के भयो? हुनु भन्ने भइहाल्यो है। हो, ल त्यसै गरी अरू पनि यसैको मिसाएर लेख्छु, अरू पनि जस्तै नम्बर यो कति 8 नम्बर लेखेको होइन सायद, 8 9 नम्बर
हजुर।
10 नम्बर हो।
लेखेको, 10।
8 नम्बर।
जस्तै उ अनि तल स अनि the plus दा, यसको उच्चारण के गर्ने अब?
ता। उत्ता।
उता। उता भनेको चाहिँ हाँस्नु भन्ने हो, हाँस्नु, हि गरेर हाँस्छ नि त है, त्यो हाँस्नु भनेको। रुनु भनेको उल्दा भनेको रुनु हो, फेरि यस्तो रुनुको मिनिङ फेरि यो हो। तल र भन्ने आउँछ दा, यसको चाहिँ उल्दा भयो। उल्दा भनेको चाहिँ यो यसको अर्थ भनेको रुनु हो है, यो रुनु हो। तर हाँस्नुको फेरि उता भनेको है, यता होइन उता के भन्छ नि, ए उता जाउँ, उता, यता केही छैन उता जाऊ भन्छ नि, त्यही उता भनेको चाहिँ हाँस्नु भनेको है। उता गयो कि हाँस्यो, यता आयो कि रोयो भन्ने भन्छ नि त। ल त्यस्तो चाहिँ बुझ्नु होला।
अब यो उल्दा भनेको यो नियममा पर्दैन, त्यही भएर नलेखेको है। र धुन्दियो नि त तल, जानकारीको लागि मात्रै भनेको। त्यसै गरी अर्को यो ना अनि तल स है अनि the plus दा, यसको उच्चारण के गर्ने अब?
नाता।
नाता। नाता।
नाता हो, नाता भनेको है। नाता भनेको चाहिँ कस्तो हो भने नाता भनेको चाहिँ एउटा निको हुनु र एउटा होचो हुनु भन्ने मिनिङ लाग्छ, अर्थ दुईटा नाता भन्ने आउँछ। त्यो सबवाला नाता भनेको चाहिँ यो निको हुनु अथवा सन्चो हुनु भन्छ नि, ए म त बिरामी थिएँ म अब निको भयो भन्छ नि, हो निको हुनु भनेको सन्चो हुनु, निको हुनु भनेको। तर अर्को चाहिँ एउटा बाह्रमा चाहिँ लेख्छु, उच्चारण एउटै हो तर तलको चाहिँ हेरेर याद गर्ने हो। जस्तै तिनवटा इता भनेर भर्खर पढ्नुभयो नि, तिनवटा इता, एउटा सवाला इता, एउटा जवाला इता, एउटा दुईवटा सवाला इता भनेर पढेको, तिनवटा इता। अब यो नाता पनि दुईवटा छ, एउटा यो सवाला भयो, एउटा चाहिँ जवाला नाता, यसको पनि उच्चारण नाता नै हो। तर यो नाता भनेको फेरि के हो भनेको होचो हुनु भनेको, होचो हुनु है। जस्तै मान्छे होचो हुन्छ नि, होचो अग्लो होचो है, हो त्यो होचो भनेको है। त्यसै गरी अब अग्लो हुनुको पनि मिनिङ छ, अग्लो हुनुको फेरि न प्लस हो नो अनि तल फ अनि ता, यो नोप्ता है। यो नोप्ता उच्चारण गर्ने हो नि त। यहाँ हेर्नु त, यहाँ फ लगतै यहाँ छ कि छैन, यहाँ फ लगतै द आयो भने द को उच्चारण त गर्ने हो, फ को उच्चारण चाहिँ पहिलाकै नियमअनुसार प नै गर्ने हो। हो कि होइन? भनेको छ कि छैन? भनेको छ भने मजाले गर्न मिल्यो, मिल्यो कि मिलेन? ल अब फेरि हेरौँ। अब यो चाहिँ न प्लस हो नो अनि ब त के अरे फ तल आउँदा प, किनभने तलको चेन्ज गर्ने होइन नि त, नियम अनुसार पहिलाकै नियमअनुसार गर्ने, फचिमको नियमअनुसार। तर दसँग ठोक्यो, दको नाम चाहिँ के भयो? त भइहाल्यो, त प्लस ता नोप्ता। यो भनेको चाहिँ अग्लो हुनु भनेको, अग्लो हुनु है। त्यसै गरी नम्बर चाहिँ 14 मा नबोल्नुहोस् है, बुझ्नुभयो कुरो? ल त्यसै गरी त्यसरी नोप्ता भनेको अग्लो हुनु। यो अर्को थ प्लस थ अनि तल प अनि the plus दा, यो भनेको के भयो? के भयो यसको उच्चारण?
थप्ता।
थप्ता हो, थप्ता। यो थप्ता भनेको चाहिँ ढाक्नु भनेको, ढाक्नु अथवा छोप्नु भन्छ नि, जस्तै ढकनले ढाकिदिने कुराहरू है। अब कुनै ठाउँमा चाहिँ ढाक्नु भन्छन्, कुनै कुनै ठाउँमा चाहिँ छोप्नु भन्छन्, के छोप्नु पनि भन्छन् है। कुरा एउटै हो, छोप्नु ढाक्नु भन्छन्। जस्तै अब भाँडा कुराहरू चाहिँ कुनै अब ढकनले ढाकिदिने कुरा हुन्छ नि, ए यो त यतिकै खुल्लै छ ढाकिदिनु भन्छ नि, हो त्यो भनेको ढाक्नु हो है। त्यसै गरी नम्बर 15मा अब यसको उच्चारण गर्नु, यसको उच्चारण के गर्ने अब? के गर्ने? हो, यसको उच्चारण पनि सेमै हो, उच्चारण चाहिँ सेम हो, तर एउटा फवाला थप्ता भयो, एउटा बवाला थप्ता भयो। यसरी चाहिँ याद गर्ने हो, एउटा बवाला थप्ता, एउटा फवाला थप्ता, दुईटै उच्चारण त एउटै हो। अब फवाला थप्ता भनेको ढाक्नु भयो, तर यो बवाला थप्ता भनेको गर्मी हुनु भन्ने मिनिङ छ, गर्मी हुनु। अर्को नम्बर 16मा छ प्लस हो छु अनि तल ब अनि त ज प्लस दा नभएर अब छु प ता भनेर पढ्नु पर्यो है, छु अनि प अनि ता हो, किनभने ब लगतै पनि द आयो भने दको उच्चारण त गरिन्छ भन्ने हो नि त। अब चुप्ता भनेको चाहिँ जाडो हुनु भन्ने मिनिङ छ यसको, जाडो हुनु। नम्बर 18मा थ प्लस हो थो, तल चाहिँ ब, the plus दा, के भयो यसको उच्चारण?
थोप्ता।
थोप्ता। यो थोप्ता भनेको चाहिँ के भनेको सहयोग गर्नु भनेको, सहयोग गर्नु यसको मिनिङ।
थोप्ता भनेको के हो? सहयोग गर्नु भन्ने छ। नम्बर 19मा त्यसै गरी यसको उच्चारण के गर्ने? के गर्ने?
चप्ता।
कहाँ चप्ता हो? छाप्ता भन्नु न। छाप्ता।
छाप्ता।
यो छाप्ता भनेको चाहिँ के हो भनेको समात्नु अथवा समाउनु भन्छ नि। ए म यहाँ काम गर्दैछु, यो हल्लिएको छ, एउटा एकछिनको लागि समाइदेऊ न है भन्छ नि, समातिदिनु अथवा समाइदिनु है, पकडिदिनु भनेको भन्छ नि त। हो, त्यही भनेको समात्नु भनेको। समात्नु। जस्तै मानिलिनु तपाईँ एउटा किल्ला ठोक्दै हुनुहुन्छ, जस्तै कुर्सी चाहिँ भाँचिएको छ, एउटा किल्ला ठोक्नु पर्ने छ। अब त एक हातमा तपाईँको किला हुन्छ, एक हातमा तपाईँको फेरि घन भन्ने हुन्छ है, ह्यामर भन्ने हुन्छ। अब ठोक्नेको लागि ल भाइ यो एकछिन समाइदेऊ न है, म ठोक्छु भनेको हो, त्यही समाउनु समात्नु भनेको है।
नम्बर 18 हो सर, 16 17 हो, 18 भएको छ।
ए 16 17 केही फरक परेन, अब नम्बरले त आफूले पनि मिलाउन सकिन्छ। ल ठिक छ, 17 यो भनेको चाहिँ 18 भइहाल्यो, यो भनेको 19 भइहाल्यो है। ल त्यसै गरी अरू चाहिँ अ प्लस इ इ अनि ब अनि त प्लस आ ता नभएर के अरे दा नभएर ता, यसको के भयो अब? इप्ता। इप्ता कहाँ अप्ता भन्ने छ? इप्ता। यो इप्ता भनेको लगाउनु, तर के लगाउनु फेरि? कपडा जन्य कुराहरू है। तर सिन्दा भनेको पनि लगाउनु नै हो। जुत्ता मोजा चप्पल लाउनेमा चाहिँ सिन्दा भनेको लगाउनु भन्ने अर्थ लाग्छ। जुत्ता लाउनु, चप्पल लाउनु, मोजा लाउनु है। तर यो जस्तै अब यो ज्याकेट लगाउनु, टी सर्ट लगाउनु, प्यान्ट लगाउनु है, यो सबै भनेको इप्ता भनेकोमा पर्छ। यो भनेको कपडा जन्य भनेको है, कपडा है, कपडाहरू है, कपडा लगाउने कुराहरूमा है। नत्र मित लगाउनु, मित्रता लगाउनु भनेको त्यस्तो फेरि लगाउनु भन्ने होइन फेरि है, यो कपडाहरू लगाउनु मात्रै लाग्छ है अर्थ भनेको। त्यसरी नम्बर 20मा अब गवाला पनि लेख्न बाँकी छ होइन, गवाला कवाला है, छवाला पनि भइसक्यो होइन, सवाला बवाला फवाला सबै सकिसक्यो। ल अब चाहिँ गवाला लेखौँ है। जस्तै म प्लस म, तल ग अनि the plus दा, यो के भयो?
मक्दा।
मक्ता। मक्ता भनेको चाहिँ खानु है, जस्तै भात खानु, चाउमिन खानु, रोटी खानु है, सबै थोकहरू खानुलाई चाहिँ मक्ता भनेर बुझिन्छ। त्यसै गरी यो के उच्चारण गर्ने यसको? छक्ता हो, छाक्ता होइन। यो छक्ता भनेको चाहिँ के हो भने लेख्नु भन्ने यसको अर्थ, कि लेख्नु भन्ने बुझिन्छ आ कि थोरै हुनु भनेको, थोरै हुनु, लेख्नु अथवा थोरै हुनु, स्ल्यास दिएको छ है। नम्बर 22मा एउटा ज प्लस जा अनि तल ग अनि ता, ल यसको उच्चारण के गर्ने?
छाप्ता।
हो, छक्ता भन्ने छ, यो भनेको छाक्ता भन्ने छ, अ र आमा मात्रै फरक छ। फेरि यो छाक्ता भनेको फेरि के हो भने सानो हुनु है, सानो हुनु, जस्तै ठुलो हुनु सानो हुनु भन्छ नि, त फेरि सानो हुनु भनेको छाक्ता भनेको फेरि कस्तो भने जस्तै कुनै सामानहरू सानो भएपछि ल यो सामान त यो सानो छ अथवा यो वस्तु एकदम सानो छ फेरि ठुलो छ भन्छ नि, ठुलो सानो हो, त्यस्तोलाई भन्ने हो है। त्यसै गरी अर्को नम्बर चाहिँ 23मा जस्तै ग कवाला लेखौँ न है। जस्तै क प्लस का, तल फेरि क अनि the plus दा नभएर ता हुने भयो। यसको उच्चारण चाहिँ का अनि आदि क अनि ता, काक्ता। यो कक्ता भनेको चाहिँ घटाउनु, जस्तै बार्गेनिङ गरेर घटाउनु। ल यो के हो? घटाउनु भन्ने छ। घटाउनु के घटाउनु? जस्तै तपाईँ पसलमा गएर जस्तै दाइ कतिको हो? ए यसको 5000 हो नि त। ए दाइ अलि धेरै महँगो भयो, 1000 घटाइदिनुहोस् न भन्नुहुन्छ नि, हो त्यही घटाउनु हो, मूल्यहरू घटाउनु भनेको है। ए दाइ यति घटाइदिनु न, यतिमा दिनु भन्नुहुन्छ नि, हो त्यही भनेको घटाउनु, काक्ता भनेको घटाउनु हो है। नम्बर 24मा माइक म्युट गरिदिनु होला है। अब यदि बाहिरको हावाला आएको छ भने, न त भने हाला चाहिँ छैन भने म्युट गर्नु परेन। ल नम्बर चाहिँ 24मा ग प्लस य ज्ञ नभएर क्ष भनेर पढ्नु पर्यो। तल क अनि the plus a दा नभएर अब कसँग द ठोकियो, द को उच्चारण त हुने भयो। यो भनेको ख य अनि क अनि ता, ख्यक्ता। यो ख्यक्ता भनेको चाहिँ भोग्नु भन्ने हुन्छ है। भोग्नु है। ओके, सजाय पाउनु, भोग्नु भनेको है।
भोगिसकेको
हो। त्यस्तो त्यस्तो छ है। त्यसै गरी अर्को एउटा यहाँ एउटा खाली ठाउँ छ, नभए एउटा मिनिङ लेखिदिन्छु। स प्लस सी तल द अनि the plus दा। अब यसको चाहिँ के उच्चारण गर्ने?
सीता।
सीता। यो सीता भनेको चाहिँ लोड गर्नु भन्ने हुन्छ। लोड गर्नु, जस्तै सामानहरू गाडीहरूमा लोड गर्छ नि, हो त्यही भनेको लोड गर्नु भनेको है। सीता भनेको, फेरि सीता भनेको केटीको नाम पनि हो, तर यो सीता भनेको त्यो नामवाला होइन, यो लोड गर्नु भन्ने। हजुर भन्नुहोस्।
सर यो 24 नम्बरको के हो त? खमक्ता?
ख्यक्ता, ख आदि ख अनि य अनि आदि क अनि ता। ख्यक्ता भनेको भोग,
ओके सर।
आदि ख अनि य अनि क अनि ता। किनभने गलाई चाहिँ अब ख भन्यो, यो य भन्ने छ, कमा य छ नि, य, य नभएर क्ष भयो। तलको चाहिँ कलाई चाहिँ आदि भयो, अनि दलाई चाहिँ ता।
म जस्तो देखेको त्यही भएर।
ए ओके ओके ठिक छ। ल यो पनि भयो, यो पनि एउटा सकियो होइन। त्यसरी अब अर्को सिकाउँछु। समय हामीसँग छ कि छैन? म एउटा सकिन्छ सानोवाला है। ल
8 मिनट।
यो हाम्रो कति नम्बरको नियम अरे यो? 5 नम्बर नियम चाहिँ जति नम्बरमा लेखे पनि
6 नम्बरको हो, अब 7 नम्बर।
अब 7 नम्बर लेख्नु पर्यो। नम्बर तल माथि भएर जस्तै यो नियम यति नम्बरमै पढ्नुपर्छ भन्ने छैन, तर कतिवटा पुग्छ भनेर हो नि त। ल यो अब नम्बर चाहिँ 7मा लेखौँ है, नम्बर 7मा। ल यदि फाच्छिममा चाहिँ के लेखौँ भने एउटा म र एउटा म लगतै र भन्ने लेखौँ है। जस्तै म लगतै अथवा ब आए लगतै माथि र आयो भने चाहिँ फेरि यसको उच्चारण चाहिँ चेन्ज हुन्छ है, रलाई चाहिँ न भन्ने पढ्नुपर्छ है। जस्तै यदि फाच्छिममा म आए लगतै, म आए लगतै र आउँदा, र आउँदा, म आए लगतै र आउँदा के उच्चारण गरिन्छ रे? र आउँदा उक्त रको उच्चारण है,
ल
उक्त रको उच्चारण न गरिन्छ भने म नभएर अब यसमा चाहिँ ब है, ब पनि आउँछ। ब आए लगतै, आए लगतै र आए भने आएमा
र नै उच्चारण
अथवा र आउँदा अथवा र आएमा लेख्नु अथवा र आउँदा लेख्नु है। आउँदा उक्त रको उच्चारण न है, उक्त रको उच्चारण न र उक्त ब को उच्चारण दुईटै चेन्ज हुन्छ है। उक्त ब को उच्चारण, उक्त भनेपछि जुन ठाउँमा जुन ब आएको छ त्यही ब को भनेको छ, जुन ठाउँमा र आएको छ त्यही र को उच्चारण भनेको छ, त्यही भएर उक्त मात्रै लेखिदिएको है। उक्त ब को उच्चारण पनि म गरिन्छ है। उक्त उच्चारणको उच्चारण के अरे ब को उच्चारण म गरिन्छ। अब यसलाई सर्टकटमा लेख्दा तपाईँ प्रष्ट बुझ्नुहुन्छ, मलाई थाहा छ सर्टकट चाहिँ लेख्ने बित्तिकै प्रष्ट बुझ्नुहुन्छ, यसमा अलिकति नबुझे पनि है। कस्तो भने यो नियमले भन्न खोजेको के हो भने जस्तै यहाँ तल चाहिँ फाचिममा तपाईँको यो म भन्ने आउँछ, यो म लगतै यदि माथि र आएर ठोकियो भने त्यस्तो अवस्थामा चाहिँ यो जुन म जुन छ नि यो म को उच्चारण चाहिँ म नै ठिक छ, यसको चाहिँ माथि केही भनेको छैन नि। उक्त र को उच्चारण नगरिन्छ त्यति मात्रै भनेको हो नि त। र को उच्चारण के गर्ने हो? नगर्ने हो है। तल म को चाहिँ केही भनेको छैन भने म नै हुने भयो। तर नेक्स्ट स्टेपमा फेरि के भनेको छ भने ब आए लगतै र आउँदा भनेको छ नि, फेरि यहाँ अर्को नेक्स्ट स्टेप आयो कि ब आए लगतै माथि र आएमा अब के भनेको छ? उक्त र को उच्चारण नगरिन्छ, यानि कि यो र को उच्चारण चाहिँ नभइहाल्यो है। र उक्त ब को उच्चारण, उक्त ब भनेपछि यही ब भनेको तलको फाचिमको ब को उच्चारण म गरिन्छ हो। यही नियम अनुसार चाहिँ गर्नु है। अब हेर्नुहोस्, अब त बुझ्यो नि है।
ठिक छ सर।
ओके ल, अब इक्जाम्पलमा फोगी भनेको उदाहरण हो, इक्जाम्पल हो है। नम्बर 1 मा उम र प्लस रियो स प्लस सुसु, यसको उच्चारण के गर्ने अब? उम्न्योसु भयो कि भएन? किनभने उ को उ भइहाल्यो, म तल आयो भने म को म नै भइहाल्यो, अनि र माथि आएको छ, र को उच्चारण फेरि यहाँ भनेको छ नि, मसँग र ठोक्यो भने यहाँ न उच्चारण गर्नको लागि भनेको छ नि यहाँ न भनेर, त्यही भएर न भएको हो है। अब यहाँ रयो नभएर न्यो भन्ने हो के, न्यो अनि स प्लस सुसु, उम्न्योसु भनेको यसको अर्थ भनेको पेय पदार्थ भनेको है। पेय पदार्थमा जति पनि पर्छ बियरहरू है, रक्सी बियर र यो कोका कोला सबै भनेको पेय पदार्थ भयो है, पिउने पदार्थ। नम्बर 2 मा जस्तै ल यसको उच्चारण गर्नु त।
आमनी।
थाम्न्यक, थाम्न्यक, यो थाम्न्यक, यो थाम्न्यक भनेको चाहिँ के हो भनेको साहस, साहस। नम्बर 3 मा ल त्यसै गरी ल यसको उच्चारण गर्नु त।
नेहाम।
फो अनि ह आदि तलको म अनि न प्लस यो न्यो। होमन्यो भनेको चाहिँ बिमा शुल्क हो, बिमा शुल्क भनेको। फोम भनेको बिमा भन्ने अर्थ लाग्छ। रियो आयो भने त्यो रियोको अर्थै भनेको चाहिँ के हो भनेको शुल्क हो। बुझिएको छ नि हैन?
न्यो आयो।
ल त्यसै गरी नम्बर 4 मा अब टाइम पनि भयो हैन, ल एउटा लेखौँ। ल यसको उच्चारण गर्नु, यो सेकेन्डको नियम अनुसार हो, यहाँ चाहिँ सेकेन्डको अनुसार है।
आम न्य
आ अनि म अनि न यो हो आम्न्यक।
आम्न्यक।
यो आम्न्यक भनेको चाहिँ के हो भनेको यो चन्द्रपात्र हो, चन्द्र पात्रो भनेको है।
है, आम्न्यक। ल ठिक छ। ल यो चाहिँ अब यसरी चाहिँ उम्न्यसु भनेको पेय पदार्थ भनेर याद गर्नुहोस् है। उम्न्यसु भनेको पेय पदार्थ, थाम्न्यक भनेको साहस, फोम्न्यो भनेको बिमा शुल्क है। यो आम्न्यक भनेको चाहिँ, ए आम्न्यक भनेको त ऊ हो नि त, चाप दबाब हो के, चाप प्रेसर भन्छ नि, प्रेसर अथवा दबाब भन्छ नि, हो दबाब, चाप अथवा दबाब भन्छ नि, प्रेसर भनेको त्यो आम्न्यक हो नि त। एउटा थाल्याक भनेको क्यालेन्डर हो, क्यालेन्डरमा पनि दुई प्रकारको आउँछ क्यालेन्डर है, याङनेक र उम्नेक भन्ने आउँछ। याङनेक भन्ने छ है, याङनेक आम्नेक होइन, याङनेक भनेको चाहिँ क्यालेन्डर हो है। ल यो भनेको चाहिँ आम्नेक भनेको चाहिँ के हो भनेको यो चाप अथवा दबाब भन्छ नि, हो त्यो भनेको है। ल अब यति भयो है, यो 7 नम्बरसम्म आज भयो है। फेरि अब भोलि चाहिँ भोलि शनिबार हो कि शुक्रबार हो? भोलि शनिबार होइन?
शनिबार हो।
हजुर सर।
भोलि चाहिँ शनिबार हो भने अब आइतबार हाम्रो क्लास हुन्छ। अब भोलिको लागि चाहिँ छुट्टी भइहाल्यो।
सर, भिडियो पठाइदिनु
भोलि के गर्नु भने भोलि पर्सि चाहिँ जसरी नै मैले मिनिङ सोध्छु है। भोलि चाहिँ के तपाईँको होमवर्क के भयो भने आजसम्म यो जतिवटा मिनिङ पढ्नुभयो त्यो मिनिङ चाहिँ मिनिङको कपी बनाउनु नभए अलगै लेख्नु केही भएन, मिनिङ चाहिँ पुरै याद हुनु पर्यो है। मिनिङ याद गरेर आउनु, आइतबार पहिला मिनिङ सोध्छु त्यसपछि क्लास सुरु गर्छु है। त्यही भएर मिनिङ चाहिँ याद गरेर आउनुहोस्, जति यो उच्चारण विधिभित्रकै मिनिङ भनेको जे जे जुन जुन मिनिङ लेखाएको छु त्यही मिनिङहरू याद गरेर आउनुहोस्। अनि यो नियमहरू पनि कुनै कुनै सोध्छु, जस्तै यो लगतै यो आयो भने के उच्चारण गर्ने, यो तल आयो भने के उच्चारण गर्ने भनेर नाम तोकेर नै उयो सोध्छु एक एकजनालाई है। त्यही भएर र सबजना पनि आउनु पर्यो, फेरि अब्सेन्ट हुनु भएन, अब्सेन्ट भयो भने फेरि नाम मलाई याद हुन्छ फेरि है, को कोलाई सोधेको कसलाई नसोधेको भन्ने सबै थाहा हुन्छ। जति बेला आउनुहुन्छ त्यति बेला सोध्छु, फेरि चलाख नबन्नु होला फेरि मेरो अगाडि, ए म त अलि ढिलो जोइन हुन्छु, मलाई के अरे सुरुमै सोध्नुहुन्छ सर कि नभए म ढिलो जोइन हुन्छु भन्न पाउनुहुन्न।
हिजोको
त्यस्तो गर्यो भने झन् म दोबर सोध्छु फेरि है। त्यही भएर समयमै सबैजना आउनु होला। ल त्यति भन्दै अब यो स्क्रिनसट गर्नुहुन्छ भने गर्नको लागि समय दिन्छु, स्क्रिनसट गर्नु।
सर हिजो पढेको त्यो भिडियो चाहिँ सेन्ड गरिदिनु होला है, नोट बनाउनलाई।
हिजोको पनि आउँछ र आजको पनि आउँछ है, दुइटै आउँछ। यो स्क्रिनसट गर्नुहुन्छ भने गर्दै गर्नुहोस् है।
सर।
हजुर एक एकजना बोल्नुहोस् है, एकजना बोल्नुहोस्।
सर।
हजुर।
त्यो 6 क्लासको यो क्लास र 7 बजेको क्लासहरू नछोड्नुहोस् है सर अन्त्यसम्म।
के भनेको?
कुनै पनि।
यो जिरो लेभलको क्लास छ नि 6 बजेको।
हजुर।
यो 6 बजेको र 7 बजेको क्लासहरू नछोड्नु भनेको अन्त्यसम्म।
छोड्दिनँ है, दुइटा क्लास म आफै लग्छु, नातिनु।
हजुरले नै पुरा अन्तिमसम्म बढाउनु छ।
ए हुन्छ हुन्छ। ल यो स्क्रिनसट पनि भयो।
भर्दैन आएन।
उसो भए आजलाई चाहिँ छुटाउँ।